एकछिनपछि यहाँ माताले सोध्नु चाहेको थिएँ, माताजी, हेर माताजी, तपाईँले छोटो 2 मिनटको मात्रै प्रश्न सोधेँ है तपाईँलाई।
हजुर
अहिले तपाईँहरूको ठाउँमा चाहिँ देवता प्रकट हुनुभएको छ होइन?
हजुर,
तपाईँले देख्नुभयो प्रकट भइराख्नु भएको छ भर्खर मात्रै। अहिले यत्रो घम्सा घम्सी परिरहेको छ यस ठाउँमा, के देवता रिसाउँदैन त्यसो गर्दा?
यो चाहिँ उनीहरूकै कुरा हो, हामी धार्मिकमा चाहिँ यस्तो राजनीतिक कुरा चाहिँ हुँदैन।
हजुर, होइन, राजनीतिक कुरा होइन मैले भनेको हो। भर्खर तपाईँको ठाउँमा प्रकट भयो भगवान् होइन, भर्खर कति दिन भयो प्रकट हुनुभएको यहाँ?
3 दिन भयो होला।
3 दिन भयो।
हजुर,
3 दिन भइरहेको छ। अहिले यहाँनिर सबैजना घम्सा घम्सी झगडा हुँदाखेरि देवता रिसाउँदैन भन्ने कुरा मेरो।
त्यस्तो कुरा चाहिँ नसोध्नु क्या, यो चाहिँ आफै मनमा नै जान्नु मानवताको हिसाबले होइन, उहाँहरू नै जान्नु, उनीहरूको कर्म गर्ने मात्रै हो नि त मान्छेले।
हजुर,
हामीलाई त हेर्नु है, मेरो जिम्मेवारी भनेको मेरो यति नै निकाल्नु थियो, मैले गरेँ, कर्तव्य गरेँ, मैले अझै पनि भन्दैछु होइन,
होइन, तपाईँ त एउटा
उहाँको पनि नराम्रो कुरो छैन।
सबै
उहाँको के हो भनेदेखि मैले निकाल्नु थियो मैले
होइन, उहाँको राम्रो कुरा छ।
समुदायमा म मान्छु,
हजुर,
निकालिदिएँ होइन, मलाई जिम्मा लाउनु भयो मैले निकालिदिएँ।
म दुःख दिन्न भनेकै हो।
अब यदि यहाँको स्थानीयले 365 दिनै चोखो मनितो भएर गर्न सक्छन् भने यी थान थपना स्थापना गरेर गरून्, सक्दैनन् भनेदेखि म जिम्मा लिएर गर्छु, म लान्छु भन्ने विषय हो उहाँको।
होइन,
हजुर,
हामी यहीँको स्थानीय भएको हैसियतले पनि त्यो उहाँको कुरामा हामी 100% ओके नै गर्छौँ।
हो, एकदमै उहाँ
तर एक दुईजना मान्छेहरू यहाँ छन् घुसपेट गरेर राजनीतिकरण गरिरहेछन्, मेयर उपमेयर सिडिओ लिडियो चाहिँ पुरै ल्याएर चाहिँ यहाँ बिचमा घोलिरहेछन्। त्यो गर्न चाहिँ यहाँ पाइँदैन।
यहाँ सुन्नु न, उहाँलाई नराम्रो, उहाँलाई कसैले पनि नराम्रो भनेको छैन, उहाँले नै भनेको छैन।
यो धार्मिक स्थलमा भनेको छैन, उहाँले पनि राम्रै भनिरहनु भएको छ।
तर मैले चाहिँ सोध्नु,
एकदम राम्रो गर्नुभयो त।
राम्रो हो।
यहाँ हामीले देखेकै थिएनौँ, जानेको थिएनौँ, उहाँले यहाँ छ भनेर ल्याइदिनु भयो,
मैले बुझ्नु खोजेको हो, उहाँहरू अहिले यो भर्खर देउता,
तपाईँको हिजो अस्ति 3 दिन अगाडिसम्म उहाँले फलानु यहाँ यस्तो छ है नभनुजेल उ त्यहाँ पौडी खेल्न आएर यहाँ हग्न आउँथ्यौँ हामी
देखाइदिनु भयो।
हजुर,
है। साँच्चै भन्नुपर्दा तपाईँ हामी मूर्ख मनुष्यको यो पत्थर ढुङ्गा बनाउने, घर बनाउने ढुङ्गा मात्रै, अरू केही पनि होइन। उहाँले आएर चाहिँ यहाँ फलानु यस्तो छ है देवी छिन् भनेर फुल राखेपछि अहिले हाम्रो अगाडि देउता भएको होइन त।
हो, तर यस्तो पवित्र ठाउँमा आएर चाहिँ यस्तो घम्सा घम्सी चाहिँ पर्नु भएन नि त, अशुद्ध हुन्छ कि भन्ने मेरो भनाइ हो है।
अब यो यहाँ पक्ष र विपक्ष भयो क्या मान्छेहरू।
मातालाई थाहा हुन्छ नि त यो कुरा त, अशुद्ध हुन्छ या शुद्ध हुन्छ बा यस्तो गर्नु हुँदैन,
त्यस्तो हामीलाई थाहा हुँदैन, त्यस्तो थाहा हुँदैन।
उहाँ
मातालाई हुँदैन थाहा?
अब यस्तो हो नि त, झगडा गर्नु चाहिँ नराम्रो हो भनेर त
बहिनीले एकदम राम्रो कुरो गरे हो। अब यहाँका स्थानीय जो कोही पनि
नराम्रो हो नि
सबैलाई
बहिनी भन्दैछन् साथीहरू,
त।
थाहा छ नि त होइन,
उहाँहरूले
हो,
त्यो त आफ्नै
चाहिँ जिम्मा लिएर गर्ने हो भनेदेखि
त्यही भएर
मनको कुरा हो त्यो चाहिँ।
राखुन् यहीँनिर मठ मन्दिर बनाउन् होइन, सच्चा नितो गरून्, उनले छोडिदिन्छन् जान्छन्, सकियो त कुरा।
बा यहाँ चाहिँ तपाईँहरू यस्तो चाहिँ झगडा पर्दै गर्दा भगवान् रिसाउँछन् होइन, भगवान् रिसाउँछन् होला, हो कि होइन?
छोडेर पनि जानु भएन। कसरी त्यसलाई चाहिँ संरक्षण गर्ने?
झगडा पर्दा मान्छेलाई रिस उठ्छ, भगवान्लाई किन उठ्दैन?
यो त झन् भगवान्ले के रिस उठ्दैन, त्यही भएर अशुद्ध चाहिँ भयो नि त ठाउँ झन् हो कि होइन?
हजुर हजुर।
अब यो शुद्ध पार्नको लागि हामीले लट्टे झाँक्रीले नै बनाउनु पर्ने हो कि होइन? यो लट्टे झाँक्री पनि हामी बोलायौँ भने आउनुहुन्छ उहाँ, किनकि हामीले नै नेपाल
अब ल्याउनु पर्यो नि, ल्याउनु पर्यो,
पर्यो त्यो त पर्यो।
हो कि पर्यो, ल्याउनु पर्यो लट्टे झाँक्रीलाई भन्नुहोस्।
तपाईँकै गुरु हो।
होइन, यहाँ विवादै नआएको कुरा हो क्या, यहाँ
यो विवादै
हजुर
विवादै नआएको सबै स्थानीयहरूले भनिसक्नु भएको छ क्या।
नआएको कुरो यहाँ भर्खरै चाहिँ बिचमा एक दुईजना मान्छेहरू ल्याए, घोलपेच गरे, के गरे कसो गरे,
यो मेयर उपमेयरको चाहिँ कुरा चाहिँ कहाँ उहाँबाट आएको हो कि यहीँबाट चाहिँ कोहीबाट परिचालित भएको हो यो?
हजुर,
यहीँबाट निक्लेको, यहीँबाट निक्लेको।
यहीँबाट
सामान्य कुरा गर्दाखेरि उहाँहरू आइसक्नु भयो क्या।
उहाँ अघि उपमेयर पनि अघि आइसक्नु भएको थियो, उहाँले हेरी ओरी जानुभयो होइन, उहाँले ट्र्याक्टरहरू पनि बोलाइदिनु भयो होइन, उहाँले ट्र्याक्टर मेसिन बोलाइहरू लिएर जानु न त, सक्नुहुन्छ भने लानु, यहाँ चोखो नितो हुँदैन भने तपाईँ लिएर जानु, तपाईँलाई बाटो देखाएको रहेछ, तपाईँले लानु, हामी उहाँ आउँछौँ, उपस्थित हुन्छौँ, तपाईँले त्यहाँ उठाउँदै गर्दा हामी पनि आउँछौँ फुलपाती माला लिएर भनेर उपमेयर आइवरी जानुभएको, मिसिन पनि ल्याइदिनु भएको थियो।
हेर्न आउनु भएको उहाँहरूले नि त हेर्नु पर्यो नि त। यहाँको बासिन्दाहरूले बोलाएपछि माग गरेपछि आउनु परेन हेर्न। लानु भन्नुभएको, तर यहाँका बासिन्दाले नदिएको।
अब मिसिन आइसके पछाडि यहाँ कोही मिसिन चलाउन दिने, कोही नदिने, कोही चाहिँ नाग नागिन डान्स गर्ने, यहाँ विविध मान्छेहरू भयो क्या। त्यो चाहिँ भएको विषय।
यता हजुर हजुर सर के भन्नुहोस्?
उहाँहरूले
हजुर नमस्कार, म भूपत गाई, इनापा 5 घर, धारापानी घर।
नमस्कार। हजुर हजुर
हाम्रो यहाँ समस्या विविध कुरा सबैले भनिरहनु भएको छ, आएको छ होइन।
हो
तर यहाँ यथार्थ रूपमा हामी स्थानीय तहका मान्छे हौँ, हामी स्थानीय मान्छे हौँ र म यसको समर्थन गर्छौँ अथवा हामीले नगरपालिकाद्वारा गएर यसलाई समर्थन गर्छौँ भन्ने मान्छे कोही पनि नआउने, यसो भएन भन्ने, उसो भएन भन्ने, गड्डीमा जाने, जान खाने आउने, हल्ला गर्ने भन्दा बेसी केही पनि भेट्नुहुन्न हामीले।
हजुर।
यथार्थ कुरा भन्दा म प्रमाणित मान्छे हुँ, म यहाँको स्थानीय मान्छे हुँ, यहाँ यसलाई समर्थन गर्छौँ, देउता त हामी मान्छौँ भनेर यथार्थ रूपमा कोही पनि आइदिनुहुन्न। हल्लाको रूपमा के गर्छ भन्दा एउटा आउँछ हुँदैन लानु भन्ने, अर्को आउँछ हुँदैन भन्ने। चेलीको आङमा आयो, उनलाई एउटा शिला ढुङ्गा घर भत्काएर आफ्नो बसिरहेको एउटा मन्दिर भत्काएर त्यहाँ लगेर शिला राखेर म पूजा गर्छु भनेर आज हामी त्यहाँ घर भत्काउनुसम्म पुगेका छौँ। भोलि तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ र भोलि भरे पनि हामी भिडियो हाल्न सक्छौँ भने त्यहाँसम्म हामी समुदायले र छरछिमेकीले सहयोग गर्दै जाँदाखेरि एउटा चेलीलाई सन्चो सुविस्ता हुन्छ भने हामीले कुनै फाइदा लिनु छैन। हामीले 3-4 दिनसम्म खटेर हामीले मात्र एउटा सन्चो सुविधा होस् र यो बाटो घाटो यहाँका देउ देउता मठ मन्दिर जति छन् हामी यहाँ रातो दिन हामी हिँड्छौँ, हाम्रो पनि गाडी घोडा पालेका मान्छे हामी, र हामीलाई सन्तोषसँग वातावरणसँग रहोस् है भन्ने हाम्रो चाहना हो।
यहाँ बिगार होस् भन्ने हाम्रो चाहना होइन।
हो, तर तपाईँलाई सोध्न चाहेँ मैले, तपाईँको ठाउँमा भगवानको प्रकट भयो, माताले देख्नुभयो, तर प्रकट भर्खर हुँदा हुँदै तपाईँहरू घम्सा घम्सी परिराख्नु भएको छ।
हजुर हजुर
यसो गर्दाखेरि भगवान रिसाएर त रिसाउने होइन भन्ने हाम्रो प्रश्न।
हो, सही कुरा गर्नुभयो। यस्ता भगवान्लाई हामीले कुनै नराम्रो दृष्टिकोणले हेरेका छैनौँ। हाम्रो ढङ्गबाट हेर्नुभयो, उहाँहरूले भगवान्लाई छुट्याउनुहुन्छ। हामी एउटा ढुङ्गालाई शिला मानेर पुज्ने, हिजो ढुङ्गे उगमा हुर्किएका मान्छे र हिजो पनि हाम्रो बाबुबाजेले हामीलाई ढुङ्गो गाडेर एउटा सानो पूजा लाउँदा ढुङ्गा गाडेर 3वटा 4वटा 5वटा पातीका मुन्टा गाडेर पूजा गर्नुहुन्थ्यो र अब पनि हामी त्यही नै गर्छौँ। हिजो बाबुबाजेले त्यही सिकाए र त्यसैबाट हुर्केका छौँ र हामीले अघिल्लो दिनसम्म हामी त्यो ढुङ्गालाई लात्ती हान्छौँ, टेक्छौँ, तर हामी नुहाइधुवाइ गरेर चोखो नितो बनाएर पूजा गर्न थालेपछि हामी देउता भन्छौँ, त्यसलाई ढोक्छौँ। हामी यही संस्कारमा हुर्केका हौँ र त्यसैमा हामीले आधार मानेर शिला हुन् होइनन् त्यो आफ्नो ठाउँमा छन्, तर आज हामी शिला हो भन्छौँ हामी। किन भन्दा चेलीले मेरो शिला हुन्, या मैले धुपाती गरेँ, मैले यिनलाई चोखो नितो गर्छु, म यिनलाई भोको राख्थिनँ भन्दा हामीले भनेका हौँ। र हाम्रो अहिले पनि माग के छ भन्दा चेलीको तर्फ हाम्रो गाउँबाट भन्नुपर्दा, समुदायले भन्नुपर्दा देउता भोका रहनु हुँदैन, चोखो नितो रहनुपर्छ। यहीँ रहेर पनि आपत्ति केही भएन, तर देउता चोखो नितोसँग बसेर देउताले मानभाउ पाउनुपर्छ। भोलि तलबिचल भएर अझै बिगार हुने, चेलीको आङमा बिगार हुने, यहाँको समुदायलाई बिगार हुने, यहाँका बाटाघाटादेखि लिएर सम्पूर्ण यहाँको भौगोलिक वातावरण बिग्रिनु हुँदैन भन्ने भनाइ हो हाम्रो।
अब तपाईँहरू आपस आपसमा बाजिराख्नु भएको छ, घम्सा घम्सी गरिराख्नु भएको छ, चलिराख्नु भएको छ। अब समस्याको समाधान कसरी होला?
अब उहाँहरूले भन्नु पर्यो हामी यी समर्थन गर्छौँ, हामी भोको राख्छौँ, हामी यी शिला गर्छौँ भन्नुभयो भने हामी स्वीकार गरेर जान्छौँ, त्यसलाई हामी आपत्ति मान्दैनौँ। तर अब हामी पनि गर्दैनौँ, लान पनि दिँदैनौँ भनेर अलपत्र पार्नु त भएन नि हजुर, के भयो भनिदिनुहोस् है अब।
यहाँ स्थानीय चाहिँ कसले जिम्मा लिने भएछ त?
र त स्थानीय म जिम्मा लिन्छु भनेर कोही पनि आइदिनुहुन्न, हल्ला मात्रै आइदिन्छ। यता म भन्न आयो
आइदिएको पनि छैन, लगेर म सुरक्षितसँगले राख्छु भन्दा पनि दिएको छैन।
गर्छु भन्न हजुर दिनुहुन्न। समस्या यहाँ आएको त्यति नै हो समस्या हजुर।
कुरो त्यहाँ समस्या आयो। यहाँ म राम्रोसँगले राख्छु, यहाँ म जिम्मेवारी भएँ, यहीँ सबैले पूजापाठ गरौँ भनेर कसैले जिम्मेवारी लिएको छैन।
आइदिए हामी छोडेर गइहाल्छौँ, हामी जान तयारी,
अब नआइदिएको खण्डमा तपाईँहरू लिएर गएर सुरक्षितसँगले राख्ने, पूजापाठ गर्ने।
लिएर जाने राख्ने सुरक्षासँग हामी पूजा गर्ने। माताको घरभित्र पूजा गरेको सानो शिला छन् पहिला, तिनै घरको जुन शिलामा छन् त्यो भित्र हालिदिनु, त्यो घर मलाबरू अन्त बनाइदिनु भन्दा हामी घरको टिन खोलेर घरभित्रै लगेर शिलालाई राखेर पूजा गर्न हामी तयारी। किन नानीलाई सन्चो सुविधा हुन्छ भने हामी त विश्वास।
अनि किन चाहिँ अनि यहाँ जिम्मा दिने मान्छे, जिम्मा लिने मान्छे नि ननिस्केपछि अनि किन चाहिँ अहिलेसम्म यो अड्किरहेको
अढाई अढाई वर्ष बिमारी हुँदाखेरि
बाद कहाँबाट को आउँछ, तपाईँको उता दोकानतिर जान्छ, को कताबाट आउँछ, को कताबाट आउँछ, अनि आएर भएन हुँदैन भनिदिन्छ, वाद विवाद गरिदिन्छ।
छ?
गर्दै लागेको अब हामीले दोदर बोलायौँ, दोदर ल्याइयो, दोदर लाइयो, दोदर लाउँदाखेरि नाग निक्ले अथवा सर्प निक्ले, ती भगवान् भरोसा हुन्, ती सर्प हुन् नाग हुन्, त्यो भगवान्ले जान्दछ, हामी जान्दैनौँ।
हजुर
हामीले देख्छ एउटा सर्प देख्छौँ, तर हामी पनि एउटा विश्वासमा बसेको मान्छेले के भन्छौँ भन्दा हामी नाग हुन्, जहाँ ठाउँमा चितायौँ हामीले देउता चिता ठाउँमा निक्लेका नाग भन्छौँ हामी, त्यसलाई हामीले सुरक्षा दिनुपर्छ भनेर त्यसलाई हामीले साइड लाउने काम गऱ्यौँ।
हजुर हजुर हो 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 हो
साइड लाउँदै जाँदा पनि हामीलाई बिचबिचमा अवरोध खडा भयो।
हजुर
अनि एकजना दाजु आउनुभयो र दोदरमा चढ्नुभयो। अब यहाँ घटना पनि भएको रहेछ, मलाई पनि आउनु भएको छ साथीभाइहरू धेरै। अनि त्यहाँ चढेर के गरिदिनु भयो भन्दा अब यो हुँदैन, यहाँ माता कामिरहनु भएको छ, यहाँ नाग निक्लिरहेको छ, यहाँबाट लानै हुँदैन भनेर उहाँले त्यो दोदर रोकिदिनु भयो।
हजुर।
उहाँको त साइड लगाइदिइहाल्नुभयो। उहाँको मैले फोटो खिच्न पनि भ्याइनँ, उहाँसँग मेरो चिनजान पनि होइन,
ए अनि उहाँ अहिले उहाँ हुनुहुन्न यहाँ?
अहिले म उहाँ देख्दिनँ, खोज्दैछु।
माता चाहिँ बोलाउनु पर्यो नि त हामीले।
होइन, अहिले एकजना माता आउनुभएको छ हाम्रो यहाँ पारीबाट। अब उहाँ आएर यहाँ लानै हुँदैन, लान मिल्दै मिल्दैन भन्नुहुन्छ। यति मिल्दैन थियो भने हिजोकै उहाँको आङमा आएर हाम्रो नानीको आङमा आउने सट्टा उहाँको आङमा आएर उहाँले बोकिदिनु भएको थियो भने, उहाँले निकालिदिनु भएको थियो भने हामी त देउताको भक्त, अघि मैले भनिहालेँ, हामी आउँथ्यौँ, पूजा गर्थ्यौँ, बस्थ्यौँ, होइन र?
हजुर हजुर हजुर
अब त्यो पनि उहाँले गर्न सक्नु भएन। जब असो कस्तो भयो भन्दा धान रोप्छ एउटाले, काट्न अर्को आउँछ, भएको त्यति यति नै हो।
धान खाने, धान खाने रोपिन।
किनभने हाम्रो नानीले धान रोपिन् शिला, अब काट्न अरू आए, भएको यति नै मात्रै बुझ्छु म।
हाम्रो गोड्ने मेला आयो, अहिले काट्न अर्को आयो।
अब यसमा के छ सर, अब केही छैन म भन्नु।
ठिक छ, म अघिको हाम्रो दाइ कहाँ हुनुहुन्छ उहाँसँग पनि कुरा गर्नु पऱ्यो।
हजुर हजुर,
कहाँ जानुभयो? यहाँको स्थानीय यहाँ
एकछिन एकछिन धैर्य रहौँ, हामी एकदम यहाँ समस्यामा छौँ।
जानुभएको छैन? भयो,
हामी सबैजना भएर राखौँ, केही बित्दैन के उनीहरूले खोजेको
उहाँ पनि गरौँ न। जिम्मेवारी लिने मान्छे भएन भन्छन्, मेन त्यही हो। देख्यौ? हो त्यसरी।
यसले चेन्ज हुने हो।
होइन, अघिको अघि यो ठिक यो।
यो भएन, यो के गर्यो तिमीले? कहाँको उमेश?